च्यानल। अब घ्याङले गाउँपालिका चल्दैछ, अब मरिन गाउँपालिकाबाट घोडा स्टार्ट भइसक्यो, मान्छे यहाँनिर छ, चल्दैछ। अब एक्सप्लोर हान्नुपर्छ आज के अरे घ्याङले गाउँपालिका कस्तो छ भनेर हेरौँ है।
Guys, welcome back again, welcome back again. घाम चाहिँ भर्खर उयो के अरे डाउनलोड हुँदैछ उस अर्थतिर। सो गाइजहरू अघि चाहिँ एकदमै हतार थियो, त्यो भएर थोरै मात्र मैले भनिदिइहालेँ। हामी चाहिँ घ्याङले गाउँपालिका जाँदैछौँ, ठ्याक्कै घ्याङलेको मेन ठाउँमा गाउँपालिकामा भनेपछि त मेनै पऱ्यो। अब हेरौँ त्यहाँतिर कति छ। म चाहिँ बुक्ती खटारसम्म मात्र पुगेको छु त्यहाँनिरको। अस्ति भर्खर गएको हो त्यही पनि। त्यो बेला चाहिँ मैले भ्लग स्लग केही नै बनाएन, किनकि मलाई झ्याउ लागेको थियो। झ्याउ लागेको बेला म कहिले बनाउँदिनँ गाइजहरू। अफ क्यामेरा कहाँ कहाँ कुदिरहेको हुन्छु, त्यही पनि हा I'm sorry. अब आज एक्सप्लोर हानिहाल्छु नि गाइजहरूलाई। सो 2 घन्टामा पुग्ने निर्णय हो, त्यही भएर चाहिँ बिहान बिहान उठ्दिएको। अनि पन्जै छैन भने यार, अस्तिको लगाएको पन्जा पनि हराइहालेछ एउटा, अनि त्यो भएर एउटा मात्रै के लाउनु भनेर नलाएको हो। यस्तो छ अब हालत पनि। घ्याङलेक चाहिँ अलिक ठिकै टाढा छ भनौँ न, ठिकै टाढा छ। त्यस्तो विधि नै होइन, तर त्यस्तो नजिक पनि होइन है फेरि। अब यहाँबाट त्यहाँ 24 किलोमिटर, त्यहाँबाट माथि कति 6-7 होला, अनि त्यहाँबाट फेरि त्यस्तै 26-28 होला। भनेपछि त अब आफै हिसाब गर है गाइजहरू। अनि अहिले पेट्रोल पम्पमा अहिले पेट्रोल हाल्नुपर्छ, अनि त्यहाँदेखि चलिदिनुपर्छ। अनि जाडो जाडो छ है हाम्रो गाउँतिर चाहिँ यहाँनिर, किनकि हिजो पानी परेको थियो, अनि पानी परेपछि जाडो हुन्छ क्या यहाँनिर। त्यही भएर हुस्सो सुस्सो लागेको छ, मेरो हात पनि चिसो भएर घाम आउँदैछ, डाउनलोड हुँदैछ। अब चाहिँ म अलिक पर गएर भेट्छु है गाइजहरू, बाई बाई। ल गाइजहरू यस्तो धुवा धुवा भइरहेको छ यहाँतिर चाहिँ, पुरै हुस्यो हुस्यो पुरै है, दामी खालको। डर बाइक पनि म चाहिँ यसरी सुताइदिन्छु है गाइजहरू, कसैलाई थाहा छैन भने चाहिँ। कसले भने सुत्दैन भने मेरो यत्रो यत्रो स्पो के अरे यो के अरे गोटीवाला टायर हुँदा ल्याम ल्याम सुत्छ हौ त। सुताउन आउनु पऱ्यो नि त गाइजहरू होइन, टोकाट बोलेर हुन्छ तर सुताउनु चाहिँ हुँदैन है फेरि यस्तो टायरमा, साँच्चीको चिप्लिन्छ। तर कन्ट्रोल आफूले गर्न सकिन्छ। ए कत्रोबाट खाल्टो हौ। गाइज सब हामी बजारतिर गएर भेट्नुपर्छ। हस्, you can C घाम चाहिँ आधी डाउनलोड भइसकेको छ भने यहाँनिर कस्तो दामी देखेको यो यति हुस्यो सुस्यो लाग्यो गाइजहरू। देख्यो नि हाम्रो ठाउँमा चाहिँ होइन, पानी पऱ्यो भने चाहिँ जाडो भइदिन्छ क्या। अब गर्मीमा गर्मी हुनुपर्ने हो नि त होइन, त्यो पनि अब जाडो भइदिन्छ क्या। झन् यो गढी मासतिर त कठ्याङ्ग्रिन्छ भने, तर फेरि दिउँसो चाहिँ गर्मी हुन्छ है फेरि यो सबै हटिसकेपछि चाहिँ के अरे पानी पर्दाखेरि दिउँसो ठिकै हुन्छ होइन, तर अब 1-2 दिनसम्म पानी परेन, 2-3 दिनसम्म पानी परेन भने चाहिँ फेरि वाइल्ड गर्मी हुन्छ क्या। तर फेरि गढीमा चाहिँ चिसो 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 चिसो। डाइनोसर डाइनोसर, ओहो पुरै उस छ क्या यार, हुस्से हुस्से यार, क्यामेरामा पनि पऱ्यो होला है। यस्तै छ हाम्रो, के गर्नु, जाडो भयो, ग्लोभ्स किन्न सकिएन गाइस, सिट भइहाल्यो नि त। ल परतिर गएर भेट्छौँ। आमामामा बबाल देखेको यार,
केटाहरू चाहिँ बस्न सरेको हो। कस्तो दामी सनलाएको है।
सही देखेछ यार। एकछिन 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 एकछिन, खोइ खोइ खोइ
आमो गुड लक कस्तो हुन्छ अहिले। गइसक्यो कहाँ?
खोइ त यार, जुम गरेर नि देखेन छ। ल गाइजहरू यस्तो चल्दैछ, अब चल्दैछ है त। सही हो। देखि चाहिँ पुरै हुस्यालो आएर बसिरहेको यहाँनिर। आमामा जाडो महिना रिटर्न छ कि यो चाहिँ, टाइट हुस्यो यहाँनिर क्यामेरामा लगाएर फुस्रो आउँछ यार। ओहो बजार एरिया त मिलन चोक हो है गाइज, यो चाहिँ मिलन चोक, मिलन चोक हो यो चाहिँ मिलन चोक। अब आउँछ धुराफाट, अनि होइन फाट आउँछ फाट, हामी जानै पर्दैन, हामी यता माथितिर जाने हो, रातमाटा साइडतिर। अनि पेट्रोल हालेर अनि उतापट्टि चियाबारीबाट मासतिर लागेर पिपल भन्ज्याङसम्म पुगेर पिपल भन्ज्याङदेखि तलतिर चाहिँ लाग्छ। अनि तिमीहरू कन्फ्युज भएर होला है, के अरे पहिला पनि गएको हो उयो के अरे घ्याङले, तर यताबाट गएको थियो अफरोडवाला बाटो कहाँबाट गइस् भन्दा होला। त्यो चाहिँ मरिनबाट होइन, घ्याङले गाउँपालिका वडा नम्बर 5 रामपुर चाहिँ हाम्रो मरिनबाट नजिक पर्छ, तर हाम्रो काम गाउँपालिकामा हो नि त। सो त्यो भएर चाहिँ हामी यताबाट चाहिँ घुमेर जान्छौँ। अनि त्यो मात्र होइन रिजन, अर्को रिजन चाहिँ के हो भने हिजो भर्खर डेन्जर पानी पऱ्यो अनि उताको बाटो लास्ट रिस्की छ क्या, त्यो भएर चाहिँ यताबाट चल्दैछ। एक्लै भए चाहिँ म उतैबाट जान्थेँ। ल केही नदेखिने त है। ल गाइजहरू अब एकैचोटि बजारतिर गएर भेटौँला। अघिदेखि यही भन्दैछु, बिच बिचमा क्यामेरा अन गरेर आइसकेको छौँ। हाम्रो यो बस पार्क पुस पार्क। अनि त्यसपछि पुगिसक्यो अरे बसहरू त। अनि यता भयो के अरे यो फन पार्क, अनि यो के अरे फलफुल पसल। फन पार्क त के भन्नु यार, चिल्ड्रेन पार्क हो यो। फन पार्क कहाँ यति सानो त त्यो त।
तर पर परे।
अनि जेनजी आन्दोलनमा पल पारेर होइन त ल यस्तो छ। अनि यहाँ यो के पो हो, यो सरकारी भवन हुन चाहिँ के हो। अनि यहाँनिर खुला मञ्च हाम्रो इभेन्ट सिभेन्ट म्युजिक फेस्टिभलदेखि लिएर हरेक चिज यहीँनिर अर्गनाइज हुने छ भने चाहिँ यतापट्टिको लाइन रहेको छ हस्पिटल लाइन भन्छ यतातिर चाहिँ। यो हस्पिटल छ, यो भित्र पुरै सिन्धुलीको जिल्ला अस्पताल भन्छ यसलाई चाहिँ होइन, एकदमै भन्नुपर्दाखेरि चाहिँ। अनि अब यहाँबाट टक्क यताबाट जाँदा हुन्छ, यताबाट जाँदा यताबाट चाहिँ उस सरकारी कामहरू हुन्छ क्या, यताबाट यो लाइनमा सब सरकारी भवन छ। अनि यहाँनिर हामी शान्तिनगरमा आउँछौँ। यहाँ आउने बित्तिकै हामीलाई शान्ति पाउनेछौँ। कोहीसँग शान्ति छैन भने शान्ति लिन शान्तिनगर आयो हुन्छ सिन्धुलीको बुझ्यौ नि।
धरान जाने बस।
अनि धरान पनि यतैबाट जान्छ। धरानको मान्छेहरूले भ्लग हेरिरहेको छ भने तिमीहरू यही बाटोबाट जाने हो नि, फेरि तिमीहरूलाई सुत्दै जान्छ होला, तिमीहरूलाई रिङ्गटा लागेर यो बाटो देखेर होइन गाइजहरू। लास्ट घुम्ती छ नि त सिन्धुलीको। ल पेट्रोल पम्पमा गएर भेट्नेछ। ल गाइजहरू पेट्रोल पम्पमा चाहिँ प्याक रहेछ यार, किन हो
सर्टेज त होइन, अब हल्ला चाहिँ छ के।
बढी बोलिस्? सर्टेज छैन नेपालीहरू, उयो के अरे सर्टेज भयो भने फोकडे कुदे पेट्रोल पम्पतिर,
अँ अँ, त्यही हल्लै हल्लामा अनि सर्टेज गराइदिन्छन्।
बुझ्यो नि। यस्तो छ है त वातावरण चाहिँ पुरै हुस्सै हुस्यो। अहिले लाइनमा घुस्नु पऱ्यो यार गाइजहरू, अहिले फेरि पालै मिचिदिन्छ यहाँ त, फेरि थप्पड थप्पड हान्छ फेरि मैले। ल गाइजहरू धेरै पछि मेरो टर्न आइसकेको छ।
के भन्छ?
त्यहाँ सर्टेज भन्ने हल्ला सर्टेज हल्लै हो कि साँच्चीकै हो? सर्टेज भन्ने हल्ला साँच्चीकै हो कि कन्फर्म छैन?
कन्फर्म छैन।
हुन त अहिलेसम्म भएको छैन, हुन चाहिँ होला तर भएको छैन अहिलेसम्म।
हुन चाहिँ होला। यो चाहिँ
सही हो, बिस्तारै होला नि त, अस्ति त पोखाएको थिएँ नि फेरि। कतिको गयो? 872 गयो यार आज त, 75 पुग्यो। ल गाइजहरू अब चल्दैछ, अब सिधै मेरो पिओभी। ल bye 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 माया बाई बाई। टाढाहरू यो सब कटेर जानुपर्छ हामी चाहिँ, कटेर होइन आधी बाटोबाट कटेर त फेरि उतै पुग्छ। सो अहिले चाहिँ हामी कहाँनिर आइपुगिसक्यौँ चाहिँ भने चियाबारी। तिमीहरू पूर्वबाट आएर होइन यहीँनिर खाना खान्छ नि, तिमीहरूलाई थाहा छ थाहा छैन, कतिलाई थाहा छ कतिलाई थाहा छैन होला। पूर्वबाट आउने को को प्लिज कमेन्ट आउनु बेला तिमीहरूलाई यहाँनिर कुन चाहिँ होटलमा खाना खाएर रिकमेन्ड चाहिँ कुन गर्छ त? यहाँ रिकमेन्ड चाहिँ कुन गर्ने? होटलकै होटल, होटल यतातिर बस्दा नि हुन्छ। ल गाइजहरू चल्दैछ जिस्क्या। यहाँनिर चाहिँ हामी बजारबाट चाहिँ थोरै माथि चिल आउट गर्न आउँछौँ क्या। अब त्यहाँनिर यहाँ डट टायर थियो यार, ल दुईवटा अगाडि पछाडि मिल्ने यार, सस्तोमा दिन्छ क्या, उठाइदिनु पर्छ क्या अब पछिको लागि। हाँसौँ फेरि, कति मजा आयो, हाँसौँ फेरि। अब चाहिँ हामी उकालो लागिसक्यौँ गाइज। अब चाहिँ टर्निङ ए टर्निङ टर्निङ ए टर्निङ टर्निङ ए। ओए सेती, त्यसलाई चाहिँ मैले बिस्कुट खुवाउँथेँ कि गाइजहरू, त्यो दुइटा सेती र कालेलाई छक्क लाएर। सुन्दरी त्यो त त्यो चियाबारीको लाइनमा अलिकति भित्र हो। लगाइदिएर घुम्ती घुम्ती कटेर चाहिँ हामी जानुपर्ने हुन्छ। यो रुख चाहिँ मलाई क्या मनपर्छ है गाइजहरू, ठ्याक्क लागेको छ, ठ्याक्क मिलेको छ क्या। यहाँनिर चाहिँ यहाँनिरको होटलको मान्छेले यहाँ मुनि उस राखेको हुन्छ क्या, के अरे त्यस्तै काठको बस्ने कुरा क्या, चिया सिया खानालाई। त्यसपछि जक्सन चेन्ज आसुन फेरि मन परेन। यहाँतिर कुदाउन नि छुट्टै मजा छ है गाइजहरू, घुम्ती घुम्ती। सायद यो तिमीहरूले भित्री राइडरहरू, डुक राइडरहरू, एनएस राइडरहरूले मेरो भिडियो हेर्दैछ भने चाहिँ तिमीहरूलाई होइन कर्नरिङ हान्न चाहिँ यो ठाउँ बेस्ट हुन्छ। मैले डटमै त बबाल हानिदिन्छु होइन, आफ्नै त तारिफ त गर्नु हुँदैन, तर आफ्नो बाइक कति ढल्का हान्ने त थाहा हुन्छ नि त। सो त्यही भएर झन् भित्रीहरू त डेन्जर सुत्छ होला सुताउन आउनेहरूलाई। सो त्यही अब माथितिर गएर भेटौँ ल। सब यस्तै घुम्ती घुम्ती सुम्ती नै हो क्या सबै। अब उहाँ त्यो खुर्कोट नपुगिजेसम्म गाइस यस्तै घुम्तीहरू हो क्या। भनेपछि कति होला त, 100 घुम्ती बेसी होला यार यहाँ त। लगाइदियो चल्दी 46 है 46। We are in Pipal Bhanjyang. यो चाहिँ पिपल भन्ज्याङ हो। अब यता माथितिर गयो भने सेल्फी डाँडातिर पुग्छ। अब हामी चाहिँ यता तलतिर लाग्नुपर्छ उता उस जानलाई चाहिँ है, के भन्छ यसलाई, के भन्छ अरे ओए, हामी कहाँ जानलाई अरे, घ्याङले जानलाई है त गाइजहरू। अब चाहिँ तलतिर छ, अनि त्यस गाउँ बस्तीहरू पातलो पातलो खालको आउँछ, अनि त्यसपछि त्यस्तै त्यस्तै आउँछ, अनि त्यसपछि गाउँपालिकासम्म त म पुगेको छैन। सही गाइज, एकछिनपछि भेट्नुपर्छ। झर्दैछु यता गाउँ देख्यो हो, यतै जाने हो। म चाहिँ यता 3 टाइम्स आइसकेँ, हो त 3 टाइम आइसकेँ। एकचोटि चाहिँ बुक्ती खटारसम्म, एकचोटि चाहिँ बुक्ती खटारभन्दा माथिसम्म, अनि त्यति हो आएको। अब फेरि यो गर्दा तिनचोटि हुन्छ। अब चाहिँ गाउँपालिकासम्म नै भ्याइदिउँ भनेर नि त गाइजहरूलाई देखाइदिउँ न घ्याङले गाउँपालिका पर्ने।
गाउँपालिका भएको नाम त हाइटार हो।
ए हाइटार, अनि जे हो भने त्यही त हो नि।
हाइटार बस्तीपुर होला हो अझ।
हाइटार पहिला पहिला नाम त सुने अनि कहाँ कहाँ जस्तो लाग्थ्यो है मलाई त। त्यो बेलामा क्या अफरोड थियो क्या यहाँनिर, सब विकट थियो क्या यो गाउँहरू। अनि त्यो के अरे 4x4 double क्याबवाला गाडी हुन्छ नि, हो त्यस्तोमा मात्र आउँथ्यो क्या। अहिले त सबै सरङ रङ र गरङ रङ आउँछ। कुछ बात ही नहीं है अब तो। डेभलप रोड चाहिँ डेभलप छ, बट गाइजहरू यति धेरै न्यारो छ नि त्यो रोडहरू, आमामामा ठोकिन्छ हौ उयो के अरे घुम्तीमा त, त्यस्तो न्यारो छ क्या। यो स्ल्याबको यो एक साइड मात्र छ कि, बिचदेखि एक साइड मात्र छ कि, त्यत्रो मात्र छ कि त्यहाँ रोड, बुझ्यौ नि गाइजहरू। अहिले हेर्नुपर्छ सँगै, त्यो धेरै गफ नहानौँ, अब तलतिर गएर भेटौँ। हामी चाहिँ छ खोलाएर यस्तो भ्यू हेर्दै हामी चाहिँ चलिँदैछौँ। यस्तै छ है त्यहाँनिर चाहिँ बस्तीहरू चाहिँ पातलो पातलो हुँदै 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 छ क्या, फेरि ठाउँ ठाउँमा चाहिँ छ क्या, फेरि टुट्दैन क्या, फेरि त्यस्तो हो क्या। अनि यहाँतिर खोलाहरू यति धेरै भेट्छ नि, यति धेरै भेट्छ नि। यो चाहिँ कुलो पऱ्यो अहिले, एउटा खोला चाहिँ कटिसकेको छ, अब अरू खोलाहरू हुन्छ यहाँनिर। लो सोधौँ
ए गाउँ
गाउँपालिका पुग्न कति टाइम लाग्छ?
1.5 घन्टा लाग्छ।
त्यति टाढा छ? हस्, अँ हस् हस्।
हजुर
ओए 1-1.5 घन्टा लाग्छ भन्थ्यो त्यहाँ। ल एलओएल नजिक छ जस्तो लागेको थियो यार मलाई त। ल त्यत्रो टाढा छ त्यो, डाँडामा हो कि क्या यार, अस्ति मैले देखेको गाउँ हो कि क्या। हेर्नुपर्छ गाइज, अहिले एकछिनमा म त सोलो हुन्छु, म त कहाँ कहाँ भागिदिन्छु। त्यही हो।
33 किलोमिटर भनेको थियो त।
32 यहाँबाट 33
33 सिन्धुली माडीबाट।
आएँ हो र। अनि कसरी अनि 1.5 घन्टा भनेको त्यत्रो? ओए ओए ल आम्मा मर्या स्यालहरू सातो लिइदिन्छ यार यस्तो गर्दा त।
परेको रहेछ होइन गाइजहरू। म चाहिँ उता डाँडामा गएको थिएँ, थाहै भएन क्या, थाहा त भयो तर भित्रपट्टि थियो क्या डाँडातिर, त्यो भएर चाहिँ मलाई त्यस्तो धेरै ज्ञात भएन। बट भिडियोहरू हेर्दाखेरि हेलस्टोनहरू त पुरो डेन्जर डेन्जर खस्या रहेछ क्या। यस्तै छ, अरू त के देखाउने हो र गाइजहरूलाई। फ्रेस फ्रेस मर्निङमा उठ्नु नै बवाल छ, एकछिनसम्म मात्र बवाल हो गाइज। अहिले एकछिनपछि अहिले मलाई निन्द्रा लाग्न थाल्छ, त्यही हो। रातो पुल रे, काठमाडौँको रातो पुल है गाइजहरू। सयो यस्तो साँगुरो साँगुरो छ क्या बाटोहरू चाहिँ, टक्क लाएर खोलै खोला छ, कतिवटा छ, कतिवटा यस्तो त अनगिन्ती छ यार खोलाहरू त। ल गाइजहरू केही इन्ट्रेस्टिङ पार्ट आउँदाखेरि देखाउँछु म। रिसेन्टली चाहिँ म होइन यहाँनिरसम्म आएको थिएँ है त, बुक्ती खटार भन्ने ठाउँ। एक्चुअल ठाउँ चाहिँ म कहाँसम्म आएको भने म भर्खरै देखाउँछु है त गाइस। माथि माथि ए यो घरसम्म आएको हो म ठ्याक्कै यहीँनिर। अस्ति छेवर यहाँ भएको नि त, थाहा छैन कसो हो र, तर छेवर चाहिँ हो त्यो। लगाइज यहाँनिर थोरै बस्ती छ, अनि त्यसपछि यहाँ फेरि ओह्रालो छ, अनि त्यहाँनिर सु गर्न लाज लागेर म चाहिँ यतातिर हिँड्दै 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 आएर यतातिर सु गर्दा थिएँ म चाहिँ, किनकि धेरै मान्छे हुँदाखेरि लाज लागिहाल्छ नि होइन, अफकोर्स। कहाँ रोकेर बस्छ त अनि ट्याक्क यहाँनिर गरेर आएको थियो हामी चाहिँ। अनि यो मुनि देखेको उयो खोला तिमीहरूले देखेको छैन होला, यहाँनिर डाँडी खोलासँग कनेक्सन हुन्छ यो।
हो।
अनि यहाँ त्यहाँबाट हिँड्दै आयो भने यहीँ आइपुग्छ अरे क्या, ठ्याक्क लगाएर भन्नुपर्दाखेरि चाहिँ। सो अब यो तलतिर चाहिँ म पनि नयाँ हो ल, मलाई पनि थाहा छैन के के छ यतातिर, कस्तो छ यहाँको मान्छेहरू, कस्तो प्राणी हुन् होइन, थाहा छैन मलाई। फेरि हाँसो ल, त्यो स्पिच चाहिँ गरे हो यहाँनिर,
ए रेडिङको आएको
सबै चल्ने नै यस्तो हो कि यहाँनिर त। साइडमा खोला टक्क लगाएर है गाइजहरू, एङ्गल कस्तो आँखाको नि यार, कहिले कहिले त आकाश देख्छ, कहिले ट्याङ्की देख्न थाल्छ, कहिले के हुन्छ कहिले के हुन्छ यार।
बाटो चाहिँ बनाएकै हो।
तर एकदमै न्यारो छ है बाटो चाहिँ। ल सही छ गाइजहरू।
तिमीहरूले तैँले बजारमा हर्न सुन्छ?
अनि नसुन्दैन त, ए नसुन्दैन अरे, सुन्दैन त।
तैँले सुन्छ?
कमलमाई नगरपालिका वडा नम्बर 2,
तैँले सुन्छ?
कमलमाई नगरपालिका, ओए यो त उसमै पर्दो रहेछ यार, नगरपालिकामै पर्दो रहेछ अझै पनि।
ए हो, त्यही भएर त टाढा रहेछ त।
ए यो त गाई सिन्धुली नै रहेछ यार। यो चाहिँ घ्याङले गाउँपालिका प्रवेश गर्नुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत हो। अब चाहिँ घ्याङले बल्ल घ्याङले आइपुग्यो यार गाइजहरू। अब चाहिँ अब कति टाढा छ अब गाउँपालिका। ओहो आँखा खोलिदियो मेरो। त्यहाँ बुक्ती खटार त नगरपालिका, छ्या नगरपालिका नि कति धेरै अनडेभलप।
यहाँ खोला हो, टाढा रहेछ है।
हाम्रो सिन्धुली यार बजारमा मात्र थोरै पिटिक्क छ यार, केही नै छैन कि सिन्धुलीमा।
बजार ठुलो छैन।
बजारै ठुलो छैन अरूभन्दा पनि। त्यो बजार त होइन नर्मल काठमाडौँको गल्ली नै ठुलो हुन्छ यार, कसम भने कम्पेयर त गर्न नहुने हो, तर यहाँतिरको यो नेताहरूले केही नै गरेन क्या भन्ने चाहिँ मेरो धारणा हो। अब यो नयाँ यो को प्रदेशबाट उठेको के अरे सांसदमा उठेको यो घन्टीले जितेका दुईजना, 1 नम्बर र 2 नम्बरबाट, अब तिनीहरूले के गर्छ कि भन्ने आश छ होइन। हेरौँ के गर्छ घन्टीहरूले। अब गाउँ सुनिहाल्छ नि हौ, सिमले गाउँ बस्ती बस्ती यस्तै छ यार गाइजहरू।
गेट चाहिँ खत्रै बनाएको।
ल गाइजहरू, अब चाहिँ परतिर गएर भेटौँला केही इन्ट्रेस्टिङ चिज देखेपछि है त। भन्नै पर्दाखेरि तब तक के लिए छ्या। हामीले अर्को मान्छेलाई नि सोधिरहेको थियो कति टाढा छ भनेर, अब 10 मिनट छ अरे। सो यस्तै रहेछ यहाँतिर त। यो पिच चाहिँ नयाँ रहेछ यार, यहाँ गनाइरहेको थियो होइन तलतिर त झन् ठ्याक्क परेको। धेरै भएर नि छ नि पिच भएको त। ठिकै हो, ठिकै हो। कस्तो सार्प आमा नदेखेको यार, बाटो त यता पो रहेछ। पेट म त उता भनेर ठानेको यार। ल सही हो। बाल विवाह बन्द गरौँ। कत्रो कत्रो पहाड देखेँ यार, यो लास्ट ह्युज देखेको यार। उता गढी उयो सेल्फी डाँडाहरूबाट देख्ने पहाड होला यो सायद है। रोड चाहिँ अहिले चाहिँ पुरै वाइड वाइड छ है, अघि चाहिँ न्यारो थियो एकदमै, अहिले चाहिँ वाइड वाइड छ। यो त खतरा हामी हाइटमा आइसक्यौँ यार गाइजहरू, हाइटमा रहेछ यो चाहिँ, कतिको हाइटमा थाहा भएन। त्यो चाहिँ यस्तो छ। अनि टर्निङहरू चाहिँ क्या सार्प क्या, लास्ट सार्प भने ल्याम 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 गर्नुपर्ने पुरै। ओहो दामी रहेछ खेत चाहिँ, यतातिर खेत चाहिँ बवाल। घ्याङले खै घ्याङले नामै त घ्याङले खै भइहाल्छ नि यस्तो त। घ्याङले गाउँपालिका गाउँपालिका गाउँपालिका।
मान्छे
रिङ्गट लगाएर किन के घुम्ती धेरै भएर बाइकमा नि अब रिङ्गट लगायो भने त के गर्ने त। यहाँ बुद्धको स्ट्याचु रहेछ यार। ओम माने पेमे हो ओम कोन्जे सोम, कोन्जे सोम रहेछ खासमा चाहिँ त्यहाँनिर। स्कुलहरू रहेछ, विद्यालय क्षेत्र। Okay, I got it, I got you, I really got you. मिठो तिम्रो मुस्कानैमा ले बोकी ल्याउनु पेसीको घाम लेकमा चल्छ। के भन्छ लेकमा के चल्छ भन्छ? केही छ पसलहरू चाहिँ प्रशस्तै रहेछ है गाइजहरू, प्रशस्तै पसलहरू चाहिँ भन्नुपर्दाखेरि। यो खेतहरू त डाँडा काटेरै बनाए जस्तो देख्छ त। अब तलतिर लागियो, ऊ गाउँपालिका त्यही हो क्या। अब अलि इन्ट्रेस्टिङ पार्ट आउँदाखेरि भेटौँ है त गाइज। ल गाइजहरू, हामी चाहिँ हाइटार बजारमा आइपुगेका छौँ। यो चाहिँ हाइटार बजार रहेछ, त्यहाँनिर बोर्ड आइसकेको थियो विद्यालय। के यही हो?
ए गाउँपालिका कता हो? गाउँपालिका हजुर होइन, त्यहाँ परिसर कता
यो अगाडिबाट सिधैबाट। ल गाइजहरू, यहाँ चाहिँ स्कुल रहेछ, पुलिस पनि हिँड्दैछ त है। कहाँनिर हो त खोइ? कुन हो यो गाउँपालिका?
होइन।
अनि योभन्दा मुनि हो? अङ्कल, गाउँपालिका कता हो?
यता हो क्या?
गाउँपालिका यहाँबाट माथि, यहाँबाट माथि रे है त गाइस गाउँपालिका, घ्याङले गाउँपालिका। कुन यो अगाडिको? यही हो।
पनि आएन त।
आया खोइ झरी झरी। यहाँको स्थानीयहरू चाहिँ एकदम गुड मान्छेहरू हो क्या अरे। यहाँनिर पुरै झारसार फाल्ने सरसफाइ कार्यक्रम चलिरहेको, अघि आएको दिन गरेर यिनीहरू त के हो के हो। पुलिस सुलिस पनि देख मामाहरू। ल ठिक छ, good work, good working, thumbs up. अनि यहाँ चाहिँ हामी चाहिँ मुङको दाल खाँदै खोला रहेछ यतातिर। अब उतातिर जानुपर्ने हुन्छ एकछिनपछि है गाइजहरू। अब यहाँ बजार एक्सप्लोर हान्न जाउँ।
यहाँ लाली गुराँस नजिक रहेछ।
ल गाइजहरू, यो चाहिँ हाइटार बजार रे है। बजार त भन्छ, खोइ बजार जस्तो लागेन
बजार कति राम्रो बजार।
होइन, तर सरसफाइ चाहिँ छ है गाइजहरू। त्यहाँनिर पनि देख्यो होला तिमीले, ट्र्याक्टर लगेर पुरै उयो लोड गर्दैछ। यहाँनिर कलेज चाहिँ छेउमै छ कि यहाँ रोडको छेउमा, त्यो चाहिँ बवाल लाग्यो। के हो यो बस्तीपुर स्वास्थ्य चौकी भन्नाले अब हस्पिटल पऱ्यो है त गाइज। यो चाहिँ
भने हस्पिटल हो?
के हो त स्वास्थ्य चौकी भन्ने?
हो।
त चाहिँ कन्फ्युज भाइ एक मोमेन्टमा।
होइन, नो, मैले तँलाई चाहिँ कन्फ्युज गराउनु खोजेको।
मङ्गली दिदीको होटल, मङ्गली दिदीको होटल नाम पनि सही छ, हरिप छ। यतातिर खेत सेत छ, टक्क लाएर यस्तै छ। यी यो त ऊ रहेछ विद्यालय क्षेत्र। यहाँनिर चाहिँ सब ठाउँको नाम हुन्छ यार, गाउँको नामहरू यस्तो यस्तो छ है त, सही छ। यतातिर डाँडा,
एकदम साफ सुथरा।
उयो उतानिर हेर न, त्यो कान्ठाडो पारेर हेरेर अझै हेरेन। यस्तै छ है गाइज, अब अरू त के भन्नु। ल यस्तो छ है यतातिर चाहिँ। यो चाहिँ स्कुल हो रहेछ, ठ्याक्क लगाएर चिटिक्क सानो रहेछ, बब्ली खालको। यस्तै यस्तै छ। अब यतातिर चाहिँ यस्तै छ, अरू त थाहा भएन। अब यो माथितिर बस्तीहरू होला। तिमीहरू स्कुल लेभलमा हुँदाखेरि कुन हाउस थियो गाइजहरू? म चाहिँ येल्लोमा पढ्थेँ यार, येल्लोमा पढ्थेँ, व्हाइटमा पढ्थेँ, अनि त्यसपछि व्हाइटमा पढेँ, अनि त्यसपछि एकचोटि रेडमा नि पढेँ।
म चाहिँ ग्रिनमा आउँथेँ।
अब कुन कुनमा पढेँ।
म चाहिँ ग्रिन, अलवेज एभरग्रिन भएर होला। सधैँ ग्रिन हाउसमा पढ्थेँ म।
ल यस्तै छ है त यहाँतिर त।
एभरग्रिन।
अब अहिले एकछिनमा उतातिर जाँदाखेरि अहिले भिडियो बनाएर हाल्छु भन। नेपाल आइसको के अरे ग्लासमा ड्यु उ त्यो स्लाइस खाइरहेको। ल गाइजहरू, यहाँनिर अब खाजा खाम, भोक त लाग्यो। त्यही भएर अहिले चाहिँ कति बज्यो? 10 बज्यो यार, 10:30 हुन लाग्यो अरे। अनि एउटा ब्याड थिङ भनेर चाहिँ यहाँनिर नेटै छैन क्या, वाइफाई नचलाएर रहेछ यहाँनिरको। अनि त्यसपछि एनसेलको चाहिँ फेरि डाटै नचल्ने, नेटवर्कै नदिने, एक लाइन पनि दिँदैन रहेछ। के भयो, टेन्सन भइरहेछ, टेन्सन हो आन्टी हो। भेज चाहिँ हाफ। ल गाइजहरू, चाउमिन छक्क ल्याएर आइसकेको छ हाम्रो बफ चाउमिन। उतापट्टि चाहिँ भेज, दिदीहरू सब भेज परेर के गर्नु, मासु जति आफू खाने हो। ड्याङ ड्याङ मिठो बानेर खाइ ल गाइजहरू।
हुन्छ हुन्छ।
हस् हुन्छ।
पानी पर्दैन होला, पानी चाहिन्छ।
अँ ल खायो गाइस, मिठो छ, मिठो छ। अब चाहिँ म यतातिरको गाउँहरू एक्सप्लोर हान्न जान्छु है त गाइजहरू। हेरौँ अब सँगै कस्तो छ। अब यो मेन एरिया हाइटार यो गाउँपालिका यहाँ रहेछ भने अब अरू हेर्दै जाउँ, अरू कस्तो छ पनि ठ्याक्क लाएर हेर्नुपर्ने हुन्छ त है त। आज उता रामपुर त पुगिसक्यो हो नि त म, 5 नम्बर वडा, जम्मा 5वटा वडा छ अरे यहाँनिरको। अनि यो चाहिँ 2 नम्बर वडा, अघि मासतिर 1 नम्बर वडा भइहाल्यो भनेपछि 3 र 4। अब रामपुर पुग्न चाहिँ 1 घन्टा लाग्छ र अब रामपुरसम्म त पुग्दिनँ होला म, होइन? ट्याक्क परेको। यतापट्टि डाँडाहरू रहेछ ठुलो, त्यतातिर के गयो बस्नु जस्तो लागेर, तर मुड चल्यो भने म जहाँ पनि गइदिन्छु फेरि। आए मान्छेमा मुडी, कस्तो मजा आएको यार यहाँ कुदाउन। बाहिरको रियाक्सन हुइली पवाउ नभइदिएर त्यहाँनिर पानीमा चिप्लेर लगाइदिए एक हुइली। अबे ल पपै भएन त, ल ल म्या पप भएन, ल साइको खायो त, ल अबे ओ हुइली किन नगएको? हेरौँ अब यहाँतिर गाउँहरू कस्तो छ। यस्तै हो क्यारे फिलहालमा चाहिँ। यताबाट हेर्दा अर्कै देखिने, यता आउँदा अर्कै देखिने, अचम्म छ त है, अजिब लाग्यो यार। यहाँ एक हानिदिउँ त, ल तानेन त बाइकले। आए मेरो फेरि बेला बेला यस्तो हुन्छ किन हो? ल सिट, ओ नो, के भएको त यार, के भयो के भयो, हेर्नुपर्छ। अब पर्दै गएर भेट्छु। के हो ठाडो खोला पुल भनेर यहाँ उडाइदिउँ, त्यो नयाँ रहेछ फेरि यहाँ। यस्तो रहेछ के हो यार गाइज, मेरो फेरि बाइकै उडेन यार। यस्तै हुन्छ कि बेला बेला मलाई नि यस्तो रिस उठ्छ। यस्तो यस्तो छ है त गाइजहरू यहाँनिर चाहिँ। हेरौँ अरू के के छ। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको रहेछ यार त्यहाँनिर। ल यतातिर नि घन्टीको। अनि गाइजहरू यो घ्याङले चाहिँ खासमा उसको है, के अरे काङ्ग्रेसको है, यहाँनिर काङ्ग्रेस पार्टी धेरै हुन्छ, तर अहिले त स्वतन्त्रै आइसक्यो। अब घन्टीले राज हानिसक्यो क्यारे। अलि धेरै पावर लाउनु परिरहेको क्या मैले, किन हो चित्त बुझ्दैन फेरि मलाई। नो नेपाल थोक बनेपा काठमाडौँ जाने बाटो, ओ यहाँबाट रहेछ। ल ठिक छ ठिक छ, सही हो सही हो सही हो। यतातिर त खासै केही छैन क्यारे यार गाइजहरू। अवस्था खोला तर्दिउँ, गाउँै गाउँ बस्ती बस्ती रहेछ क्या पुरै। तर जे होस् राम्रो लाग्यो यार ठाउँ त मलाई, टु बी अनेस्ट नै ठाउँ चाहिँ बवाल लाग्यो मलाई। कस्तो दामी छ यार। ल गाइज एक हुइली जाओस्, वान लेग है बखै।
यस्तो छ त यार, जानुपर्छ क्या हो? भगवान्को ऊ रहेछ यहाँनिर, जङ्गल रहेछ त फेरि यार यो त। नर्मल लेक सयो यहाँ नि हान्यौ, किन पम्प नभएको है? हेरौँ के छ यता, जङ्गलै जङ्गल छ त हौ त यार। आउ सिट, कस्तो बाङ्गो गएको क्या मेरो। ल गाइजहरू, म चाहिँ त्यो डाँडा कटेर आइसकेँ यता मासतिर। यसो हेरौँ न त यहाँबाट के छ। रामपुर त जम्मा 8 हो कि कति किलोमिटर रहेछ यार यहाँबाट त। अब जम्मा कता हो त यार, यो के हो यो? यत्रो यत्रो खुसीहरू छ त यार। कता हो यो? ओहो ढलान पो छ त यहाँबाट त। गाउँ बस्तीहरू हो क्या? ओहो यहाँतिर त मान्छेहरू त पुरै खेती पो गरेर, खेती गरेर रहेछ हौ मान्छेहरू त। ओ यहाँबाट उता माथिको गाउँहरू पुग्ने हो क्या अरे यार। यहाँबाट त यस्तो छ ल गाइस, एकछिन है। ल गाइजहरू यस्तो छ यहाँनिरको अवस्था चाहिँ। ठ्याक्क डाँडामा त पुरै चारैतिर डाँडा, यतातिर यस्तो छ। हेरौँ उहाँ माथि जाउँ न के हुँदो रहेछ। ठ्याक्क लगाएर म चाहिँ यता बस्छु, एक्सप्लोर हान्न भने जस्तो त डाँडा चुमुक चुमुक हो नि त। फेरि घरहरू यस्तो छ यहाँनिर ठ्याक्क परेको। चार्ज सकिन लाग्यो हो क्या अरे। अब चाहिँ यतातिर हेरौँ के छ ठ्याक्क परेको, अनि म फर्किदिन्छु। आमामा यहाँ त यस्तो छ त यार। ओए के साह्रो भिड हो ए लामा दारी भिड हेर न गाई यहाँनिर बब्बाल तरिका त यस्तो यस्तो छ यहाँ चाहिँ लास्ट भिड रहेछ। सो यता माथि त थोरै जाउँ अनि त्यसपछि चल्दिउँ है। ओ कस्तो दामी घर यार, वाउ। ठ्याक्क लागेर ओ घर त बब्ली छ त यार, अनि लभलीको छोरी छ त यार घर त। कस्तो डाँडामा अरे घुइली बवाल लाग्यो यार। रामपुर जाने चाहिँ उयो तलबाट हो क्या अरे। ओए लभलीको छोरी छ त यार यतातिर त। ल रनमती ल भयो गाइज। ल गाइज हामी चाहिँ आइपुग्यौँ टक्क बाइकमा सरङ रङ रङ भ्यू हेर गाइजहरू सिटिक्क परेको छ। कस्तो यो हिजो त्यत्रो पानी पऱ्यो नि कस्तो क्लियर नभएको यार। छ्या यस्तो धुवा त बाले अनि के क्लियर हुन्छ। ओ उतापट्टि त्यस्तो देखाएको छ गाउँहरू। अस्ति नै उता होइन मधुबनबाट देखिने कुन चाहिँ डाँडा हो, अचम्म लाग्छ यार। जहिले कन्फ्युज खान्छ कताबाट हो कता हो, यत्रो धेरै बाटो छ यार है। हेर न यहाँ घरहरू छ यहाँ यस प्रकारको बबाल। उतापट्टि के पानी पऱ्यो कि हो, यहाँ बहिनीले हेरिरहेको छ, लुक्यो लुक्यो त्यो बहिनी लजायो। ओ बहिनी यो ठाउँको नाम के हो? चिलाउने हो र? यहाँबाट कहाँ पुग्छ यहाँबाट गयो भने?
यहाँबाट गयो भने कहाँ पुग्छ? के हो रे? ए उयो यताको गाउँ कुन हो उयो? ए तामाजोर भने त्यो हो? ए तामाजोर भने त्यो रहेछ है। अनि उयो माथि टुप्पीहरूको चाहिँ उहाँको टुप्पीहरूको के त्यो बाटोहरू चाहिँ कहाँ जान्छ त? अँ हो त्यो। ए हो र। रामपुर कति टाढा यहाँबाट? रामपुर कति टाढा? अँ उता तलबाट हो क्या हुन चाहिँ, तर कति टाइम लाग्छ भन्ने कुरा हो क्या, थाहा छैन। उयो तामाजोरमा पुग्न चाहिँ कति टाइम लाग्छ? बाइक जाँदैन? यहीँबाट जाने हो? कहाँबाट त? त्यस्तो पो हो। हो र? ल यस्तो छ है त यहाँ बहिनीको कुरा हाँसो सुन पुरै तामाङ एक्सन गइरहेछ कि। ओहो बबली बब, त्यहाँ कुदाउनु चाहिँ कस्तो मजा आउला त त्यो भिरमा। आमा सोधेको क्या बहिनी, मलाई सोध्न मन लाग्यो त्यही भएर। सोध्नुहुन्न? म मरिन थाहा छ? उयो डाँडा पछाडि गएको छैन तिमीहरू? कहिले गयो गयो रे? बाटै बिर्स्यो रे। गफ हान्ने दामी जस्ट वा हो। सब गाइस, त्यहाँनिर चाहिँ कस्तो घाम लागेको छ अनि यहाँनिर चाहिँ पुरै शीतल छ, यतापट्टि पानी पर्न लागेको जस्तो भएको छ। यस्तै छ अब यो चाहिँ चिलाउने डाँडा अरे है यहाँनिरको डाँडालाई। उ त्यो चाहिँ उस रहेछ, तामाजोर रहेछ त्यो। नाम चाहिँ सुने हो मैले होइन, नाम चाहिँ सुने हो, तर मैले देख्दैछु चाहिँ फर्स्ट टाइम होइन। उहाँ मधुबन डाँडाबाट देखिने डाँडा यही हो कि के हो कोनि है, म त लास्ट कन्फ्युज खाएँ है। म्यापमा हेर्दा फेरि देखाउँदैन क्या। अनि यो डाँडाहरू त खोइ के हो थाहा छैन यार। त्यो बहिनीहरूले के भन्यो के भन्यो, रिप्ले गरेर हेर्नु पर्ला। खोला अब यता रामपुरसम्म चाहिँ आएको तिमीहरूलाई पनि थाहा छ गाइजहरू। अनि यहाँको क्लियर भए भए ठ्याक्कै थाहा हुन्थ्यो क्या, यहाँनिर एउटा गुम्बा देखेको भए चाहिँ ल ठ्याक्कै थाहा हुन्थ्यो यही हो रहेछ भनेर होइन। त्यो गुम्बै देखेको छैन, अब यो उनै छ पुरै पानी परे हो कि के हो कुनै यस्तै हो। ल गाइजहरू अब चल्दैछ तलतिर, अब फेरि के गर्ने त, यस्तै छ, यस्तै छ पारा मेरो पारै फेरि बेग्लै। कस्तो दामी फुल फुलायो। यो चाहिँ यहाँतिर हुनुपर्थ्यो नि यस्तोतिर है, कस्तो सेक्सी देखिन्थ्यो होला त नि सानोमा आएर। अब एउटा पसलमा गएर गोप्रो चार्ज गरिदिनु पर्ला, अनि त्यसपछि फेरि रेकर्ड गरौँला, त्यही त हो नि। अब चल्दैछ यता चाहिँ गाइज ठिक्क छ है मौसम। अनि त्यसपछि यसको हाइट चाहिँ त्यही 1200 मिटर रहेछ, 1280 1300 त्यस्तै त्यस्तै। त्यो काठमाडौँ जति नै रहेछ यार यो हाइट त, ठ्याक्क यत्रो यत्रो हाइट चाहिँ है। यो हाइटहरू झन् ठुलो होला, शीतलै हुँदो रहेछ यो यहाँनिर चाहिँ हाम्रो ठाउँ भन्दाखेरि। अब चाहिँ चल्दैछ गाइजहरू, केही पनि छैन अब यहाँनिर, के गर्नु त, यस्तै छ यस्तै छ खोला नाला यस्तै। अब हेऱ्यो, अब चल्दैछ यहाँबाट चाहिँ है, बाई बाई।